प्रस्तुत छ 2078 साल पौष महिनाको 2 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल। आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेवी देवताका साथै माता लक्ष्मीको कृपा रहोस्, भगवान पशुपतिनाथको कृपाले सबैको दिन मंगलमय बनोस्, यही कामना हामी गर्दछौँ। पुरा पञ्चाङ्ग खण्डलाई श्रवण गरिसकेर मात्र राशिफललाई श्रवण गर्नुहोला। यसो गर्नुभयो भने दिन शुभ रहनेछ। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानलमा हजुरहरू आइपुग्नु भएको छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा हजुरहरूले अवश्य पनि सब्सक्राइब लेखिएको रातो बटन देख्नुहुनेछ, त्यहाँ थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। र हामीलाई हजुरहरूले हौसला प्रदान गर्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन पनि नभुल्नुहोला। विक्रमसम्म 2078 साल पौष महिनाको 2 गते शुक्रबारको राशिफल हो यो। तदनुसार ईसवीय सन् 2021 डिसेम्बर महिनाको 17 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष कसला अथवा चतुर्दशी तिथि आज अहोरात्र रहनेछ। कृत्तिका नक्षत्र आज बिहानको 11:25 त्यस पछाडि रोहिणी। सिद्धयोग आज बिहानको 9:39, त्यस पछाडि साध्ययोग। गरकरण आज बेलुकाको 5:52, त्यस पछाडि बणिज। वृष राशिमा चन्द्रमा, श्री सूर्य धनु राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा छत्रयोग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:49, सूर्यास्त बेलुकाको 5:10 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। काशीमा पिशाच मोचन तीर्थ श्राद्ध हुने दिन रहेको छ आज। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:43 मध्याह्नको 12 बजीसम्म काल आग्नेय दिशामा रहने देखिन्छ। यमघण्टा अपराह्नको 2:36 बेलुकाको 3:54। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 6:50 देखि बिहानको 10:43 शुभ बेला मध्याह्नको 12 बजीदेखि दिउँसोको 1:19 अभिजित मुहुर्त पूर्वाह्नको 11:40 देखि मध्याह्नको 12:22। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृष राशिमा चन्द्रमा साथमा राहु रहेर ग्रहण योग बनाइरहेको अवस्था छ। आजको दिनमा वृष राशिमा चाहिँ ग्रहण योग बनेको अवस्था हो। चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा केतु र मङ्गल, चन्द्रमादेखि आठौं भावमा धनुराशिमा सूर्य, बुध र शुक्र, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि दशौं भावमा कुम्भ राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहने देखिन्छ। आज द्वितीय स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज विशेष तपाईहरूले सोचेर कुनै पनि दैनिक कामधन्दा आदिमा खर्ता राम्रो लाभ लिने दिन देखिएको छ। तर आज तपाईहरूले अलिकति अरूको उक्साहटमा लाग्ने दिन पनि देखिएको छ। अरूले जसो भन्छन् त्यसै लैलैमा मात्र लाग्नु चाहिँ राम्रो हुँदैन। तर अग्रज कोही व्यक्तिहरूले केही सल्लाह र सुझाव दिन्छन् भने त्यसलाई चाहिँ अलिकति आफ्नो बुद्धि र विवेक प्रयोग गरेर स्वीकार गर्ने प्रयत्न गरे तपाईहरूलाई घाटा पनि हुँदैन। आज तपाईहरूले अरूलाई प्रभावित बनाएर काम बनाउन सक्ने दिन देखिएको छ। तपाईहरूका प्रशंसकहरू बढ्ने दिन देखिएको हो। आज तपाईहरूले सहयोगी आदिबाट केही न केही काम बनाउन सक्ने दिन पनि देखिएको छ। तर तपाईहरूले आज अलिकति राम रमाइलो अथवा मनोरञ्जन आदिका क्षेत्रमा ध्यान केन्द्रित गरिरहन सक्ने दिन पनि देखिएको छ। त्यो समयमा चाहिँ तपाईहरूलाई कोही व्यक्तिहरूले फुर्क्याउन सक्दछन्, उकास्न सक्दछन्, त्यसमा भने ध्यान दिनुहोला भन्न खोज्या हो। आज विगतको श्रमबाट भने प्रशस्त लाभ लिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। शुक्ल पक्षको चन्द्रमा छ। विशेष तपाईहरूले अलिकति कहीँ न कहीँ रोकिएका कामधन्दा आदिलाई अघि बढाउन खोजे पनि राम्रो हुन्छ भन्ने दिन चाहिँ देखिएको छ। आज कीर्तिमानी काम गर्ने समय हो। पैतृक धन सम्पत्ति आदिबाट विशेष लाभ लिने दिन तपाईहरुका लागि देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा दैनिक झैं तपाईहरु खटिराख्नु भएको छ भने राम्रो लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरुले पठन पाठन आदिमा केही प्रगति गर्न सक्ने दिन देखिएको छ। विद्यार्थी वर्ग आदिले आज विशेष लाभ लिने दिन देखिएको छ। नयाँ नयाँ काम गर्ने सोच विचारहरू तपाईहरुमा आउन सक्छ। खानपानमा अलि बढी ज्यादा ध्यान दिनुपर्छ अनि मात्र स्वास्थ्य तपाईहरुको राम्रो रहन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा आफन्त अथवा घर परिवारका सदस्यहरूको कुनै पनि इच्छा पूर्तिका लागि काम गर्नुपर्ने दिन पनि देखिएको छ। सेतो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। आज तपाईहरुले दक्षिण दिशातिरबाट दैनिक गर्दै भन्दै आइरहेको काम धन्दा आदिको सुरुवात गर्नुहुन्छ, थालनी गर्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। आज तपाईहरुबाट टाढिएका व्यक्तिहरू नजिक हुन्छन्। तपाईहरु चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुले गरेको कामको मेसो मिल्नेछ र विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि शुभ समय तपाईहरुका लागि देखिएको छ। अनि तपाईहरु प्राइभेट क्षेत्रमा काम गर्दै हुनुहुन्छ, कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो हो। तर दिनको अन्तिममा चाहिँ केही शत्रुहरू वृद्धि हुने दिन पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि सामान्य दिन हो। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुका अशुभतामा कमी हुन्छ र राम्रो हुँदै जान्छ। तपाईहरुका लागि आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नै राशिमा रहने दिन देखिन्छ। आज तपाईहरुलाई चन्द्रमा ग्रहबाट अन्न लाभ भन्ने फल प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरुले अलि बढी ज्यादा सकारात्मक सोच राखेर अघि बढ्नुपर्ने दिन देखिएको छ। आज तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ भने प्रशस्त नाफा कमाउन सक्ने दिन देखिएको छ। आज तपाईहरुका इच्छा शक्तिहरू बढ्ने दिन पनि देखिएको छ भने प्रयत्न गरेका खण्डमा छोटो समयमा पनि राम्रो तपाईहरुले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। आफूले चाहिँ मान्ने कुनै पनि रीतिरिवाज आदिलाई, परम्परा आदिलाई समय सापेक्ष परिवर्तन गर्ने सोच विचार तपाईहरुलाई आउने दिन देखिएको छ। अझ धार्मिक क्षेत्रमा रुचि बढ्ने दिन पनि तपाईहरुका लागि देखिएको हो। आज विशेष सभा समारोह आदिमा तपाईहरु भाग लिनुपर्ने अवस्था आउन सक्छ। अलिकति तपाईहरुले चाहिँ प्रतिष्ठित पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने कतै न कतै आफूमा चाहिँ कार्य बोझ बढेको महसुस गर्नुहुनेछ। तर पनि आफूले काम गर्दै जाँदाखेरि सकारात्मक सोच राखेर अघि बढ्नुहोला। तपाईहरुलाई मान सम्मानमा चाहिँ वृद्धि हुन्छ, तपाईहरुलाई चाहिँ मान सम्मान मिल्छ भन्ने दिन देखिएको छ। आज तपाईहरुले पनि स्वादिष्ट भोजनप्रति ध्यान केन्द्रित गर्ने दिन देखिएको छ। आज तपाईहरुमा केही न केही आनन्द मिल्ने दिन पनि देखिएको हो। तपाईहरुमा आँट, हिम्मत र पराक्रम बढ्ने दिन देखिएको छ। निकै प्रतिस्पर्धा गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको हो। परिवारजनसँग आज तपाईहरुको आत्मीयता बढ्ने दिन पनि देखिएको छ। आज प्रेमी प्रेमिका तपाईहरु हुनुहुन्छ भने प्रेम र मित्रताको गाँठो कसिने दिन पनि देखिएको छ। आज आफूले गर्ने दैनिक काम धन्दा आदिमा खटिरहँदा तपाईहरुले चाहिँ अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरु गृहिणी वर्ग आदिले ज्यादा व्यस्त रहनुपर्ने दिन देखिएको छ। आज तपाईहरुका प्रशंसकहरू बढ्छन् भने आक्षेप लगाउने व्यक्तिहरू निष्क्रिय रहन सक्छन्, शत्रुहरू कमजोर हुन्छन् भन्ने दिन देखिएको छ। आज समयमा तपाईहरुले काममा निक्लने प्रयत्न चाहिँ गर्नुपर्छ। आज तपाईहरुले कोही तपाईहरुबाट टाढिएका व्यक्तिहरूलाई पनि नजिक ल्याउन सक्नुहुनेछ। छात्र विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको दिनमा तपाईहरुले पठन पाठनमा अलिकति रुचि राख्ने प्रयत्न गर्नुभए मात्र राम्रो हुनेछ। तपाईहरुले विशेष हलुका रातो रातो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने शरीरमा ऊर्जा थपिनेछ र गलत निर्णय लिने थियो भने पनि सही निर्णय लिन पुगिन्छ र आफूलाई राम्रो हुन्छ। अनि कुनै पनि कार्यको तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरूको थालनी गर्नुहुन्छ भने पूर्व दिशातिरबाट गर्नुपर्ने हुन्छ। होइन तपाईहरुले नयाँ कामको थालनी गर्ने सोच विचार राख्नु भएको छ भने चाहिँ दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने विशेष राम्रो हुनेछ। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था छ। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले टाढाका नाता गोता वा परिवारजनसँग चाहिँ केही न केही सम्बन्ध राम्रो बनाउन सक्नुहुनेछ अथवा तपाईहरूको केही वार्तालाप हुन सक्ने दिन हो अथवा कहीँ न कहीँ समय मिलेका खण्डमा भेटघाट पनि हुन सक्ने दिन चाहिँ देखिएको छ। प्रयत्न गर्दाखेरि तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। दैनिक उद्योग धन्दा आदिमा अग्रसर भइरहने व्यक्तिहरूले लाभ लिन सक्ने दिन हो, तर तपाईहरू आफ्नो जन्मभूमिबाट अलिकति टाढा हुनुहुन्छ भने मात्र राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ विदेशमा उत्पादित केही चिजवस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ स्वदेशमा बसेर भने विशेष लाभ लिन सक्ने दिन देखिएको छ। आज तपाईहरूले लामो दूरीको यात्राहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति सचेत चाहिँ रहनुपर्ने हुन्छ। धेरै ठुलै नोक्सानी हुन्छ भन्ने त होइन, तर यात्रा भने अलिकति कठिन तपाईहरूका लागि रहन सक्छ र आज तपाईहरूले अलिक खर्च वर्च आदिमा कन्ट्रोल चाहिँ गर्नुपर्छ। नजिकमा कोही मित्रहरू छन् अथवा मित्रहरूका साथमा तपाईहरूले केही काम गर्दै हुनुहुन्छ भने उनीहरूले आफूलाई फुर्क्याउन सक्छन् र आफूलाई उकासेर चाहिँ खर्चमा वृद्धि गराइदिन सक्छन्, यसमा विचार गर्नुहोला। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा चाहिँ बुद्धि र विवेकको प्रयोग गर्न सके मात्र लाभ लिन सक्नुहुनेछ। आजको दिनलाई सकारात्मक बनाउनका लागि तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। अनि आज तपाईहरूले निलो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। विशेष तपाईहरूले यसरी अघि बढ्नुहुन्छ भने राम्रो हुन्छ र तपाईहरूले चाहिँ सही क्षेत्रमा अघि बढ्न सक्नुहुनेछ। अनि उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात तपाईहरूले गर्न सक्नुहुन्छ। आज कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन अनि नयाँ कामको थालनी गर्नु पनि त्यति साह्रो राम्रो हुँदैन। वर्ष केही समय पर्खिएको तपाईहरूका लागि उचित हुनेछ। पढाइ लेखाइ आदिमा अरूभन्दा एक कदम पछि आफू परिन्छ कि भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। जसलाई विश्वास गर्नुहुन्छ ती विश्वास गरेका व्यक्तिहरू टाढिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि धेरै काममा खट्नुपर्छ। घरभित्रको र घर बाहिर दुवैतिरको काम गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। अलिकति बेलुकाको समयमा मन खिन्न रहन सक्छ, वाद विवादमा परिन्छ कि यसमा विचार पुर्याउनुहोला। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य सकारात्मक समय त हो, तर सामूहिक रूपमा अघि बढ्दै हुनुहुन्छ भने अलि होस चाहिँ पुर्याउनुपर्छ र धारिला हात हतियार आदिको प्रयोग गर्ने व्यक्तिहरूले आज चोटपटक लाग्न सक्छ, यसमा निकै सचेत रहनुपर्ने हुन्छ। तपाईहरू प्रेमी प्रेमिकाले आज वाणीमा निकै कन्ट्रोल गर्नुपर्ने दिन हो। सरकारी पद ओहदामा रहने व्यक्तिहरू र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुहरू वृद्धि होलान्, यसमा विचार पुर्याउनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था छ। आज तपाईहरूले लामो समयदेखि केही रोकिएका कामहरू बनाउनका लागि अग्रसर हुने दिन चाहिँ देखिएको छ र तपाईहरूले केही न केही लगनशील भइरहँदा आफूले गरेका काम धन्दाबाट लाभ लिने दिन पनि देखिएको छ। आज आय स्रोतमा पनि केही वृद्धि हुने दिन देखिएको छ। बन्द व्यापार आदिमा तपाईहरू खटिरहने व्यक्तिहरूका लागि कुरा गर्दा आज विशेष तपाईहरूले लाभ लिन सक्ने दिन देखिएको छ। ग्राहक वर्ग आदिलाई आफूतिर आकर्षित गर्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। लवाई खवाईले आज धेरै व्यक्तिहरूको ध्यान तपाईहरूतर्फ केही न केही केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरूले आज राम्रो फड्को मार्न सक्ने दिन हो। आफूले गरेका कुनै पनि उद्योग धन्दा आदिबाट अथवा त्यसै क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने साझेदारी सट्टापट्टा आदिबाट पनि विशेष लाभ लिने दिन तपाईहरूका लागि देखिएको छ। आज केही नयाँ जिम्मेवारी वहन गर्नुपर्ने समय पनि देखिएको छ। श्रमिक वर्ग आदिका लागि श्रमको उचित मूल्य प्राप्त हुने दिन पनि देखिएको हो। पितृधन आदिको उपयोगबाट विशेष फाइदा लिने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आतिथ्यपूर्ण मान सम्मान आदि प्राप्त गर्ने दिन पनि देखिएको छ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि तपाईहरूले देख्न सक्नुहुनेछ र तपाईहरूको मन पनि प्रसन्न हुन्छ भन्ने दिन देखिएको हो। प्रेमी प्रेमिकाका लागि भन्ने हो भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। घर परिवारका सदस्यहरूको आवश्यकता पूरा गर्नका लागि दिन निकै राम्रो पनि मानिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने महानुभावहरूका लागि कुरा गर्दा विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूका इप्सित कामनाहरू पूरा हुन्छ। त्यहाँ पनि तपाईहरूले चाहिँ नजिकका मित्रहरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। साथीभाइ इष्टमित्र आदिसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुनेछ। मिष्टान्न भोजन आदि ग्रहण गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले सुन्तले रङको अधिकाधिक प्रयोग गर्नुभयो भने शरीरमा ऊर्जा थपिनेछ र आज तपाईहरू सही बाटोमा अघि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आज तपाईहरूमा केही न केही विद्या बुद्धिको विकासले गर्दा तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले चाहिँ सही क्षेत्रमा चाहिँ कुनै पनि नयाँ ज्ञान लिनका लागि अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले केही नयाँ सिप सिक्दै हुनुहुन्छ भने पनि शुभ समय देखिएको छ। आज तपाईहरूले धार्मिक क्षेत्रमा सक्रिय रहन सक्ने समय गृहिणी वर्ग आदिका लागि देखिएको हो र विशेष तपाईहरूले आजको दिनमा हर क्षेत्रबाट लाभ लिने दिन चाहिँ देखिएको छ। पश्चिम दिशातिरबाट दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिको सुरुवात गर्नु राम्रो हुनेछ। तपाईहरूले विशेष आजको दिनमा कुनै पनि नयाँ काम भन्दा पनि भर्सक सक्नुहुन्छ भने पुरानै काममा अगाडि बढेको राम्रो हुन्छ। तपाईहरूले चाहिँ आज प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने आज शुभ अङ्क तपाईहरूका लागि 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले आज आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने भएका कारणले गर्दा दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहबाट प्राप्ति गर्दै हुनुहुन्छ। आज तपाईहरूले चाहिँ न्यायिक काममा अगाडि बढिरहँदाखेरि लाभ लिन सक्ने समय देखिएको छ। अथवा तपाईहरूले न्यायालयमा काम गर्दै हुनुहुन्छ पहिलेदेखि भने अथवा कुनै पनि मुद्दा मामिला आदिमा तपाईहरू अल्झनु भएको छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज बिस्तारै बिस्तारै समस्याको समाधान गर्न सक्नुहुनेछ। कला, साहित्य र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको रुचि बढ्ने दिन पनि देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा लाग्ने महानुभावहरूका लागि कुरा गर्दा विशेष फाइदा मिल्ने दिन हो हुन चाहिँ आज। तर आज धेरै ठुल्ठुलो रुपैयाँ पैसा आदिको कारोबार गर्दै गर्दा आफूले अलिकति संयमता पनि अपनाउनु पर्छ भन्ने दिन देखिएको छ। आज विभिन्न अवसरहरूले पछ्याउने दिन तपाईहरूका लागि देखिएको हो। आम्दानीमा वृद्धि हुन्छ तर खर्चमा पनि वृद्धि हुन्छ भन्ने खालको दिन देखिएको छ। आज शत्रुहरू किनारा लाग्ने दिन तपाईहरूका लागि देखिएको छ। चुनौती आदिलाई चिर्दै काम बनाउन सक्ने समय देखिएको हो। आज तपाईहरूले चाहिँ धेरै प्रतिस्पर्धा गर्नुपर्ने समय देखिएको छ, तर पनि प्रतिस्पर्धामा आफू विजयी हुन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। तपाईहरूले रोकिएका कुनै पनि कामहरूलाई अगाडि बढाउँदै गर्दाखेरि साथीभाइ, इष्टमित्र आदिले पनि तपाईहरूलाई साथ दिन्छन्, सहयोग गर्छन् भन्ने समय देखिएको छ। आज तपाईहरूले आफन्त अथवा घर परिवारका साथ कुनै पनि उपलब्धिमूलक रमाइलो यात्रा पो गर्न सक्नुहुन्छ कि अथवा यात्राको योजना पो बनाउनुहुन्छ कि भन्ने समय पनि देखिएको छ। काम गर्ने जोस, जाँगर र आत्मबल तपाईहरूमा बढ्ने समय देखिएको छ। आज तपाईहरूले मान्यजन आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले रोजगारीका सिलसिलामा अघि बढ्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ र मनज्ञ फाइदा कमाउन सक्ने समय पनि देखिएको छ। सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष फाइदा लिन सक्नुहुनेछ। अनि तपाईहरूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आज तपाईहरूले चाहिँ विशेष लाभ लिन सक्ने समय हो। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने समय देखिएको छ। तपाईहरूले खोज क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले पशु चौपाया दौपाया आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्ति हुनुहुन्छ भने पनि अथवा कृषि क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर वैदेशिक रोजगारीका सिलसिलामा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूले पनि विशेष लाभ लिने समय देखिएको छ। तर आज अलिकति अपरिचित व्यक्तिहरूबाट भने तपाईहरूले केही न केही होस चाहिँ पुर्याउनुपर्छ, सचेत रहनुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि, जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेष तपाईहरूले शुक्ल पक्षको चन्द्रमा भएका कारणले गर्दा अलिकति सकारात्मक सोचका साथमा अघि बढिरहँदा राम्रो लाभ लिन सक्ने समय देखिएको हो। आज पनि सानो प्रयासले भाग्य निर्माण गर्न सक्ने समय चाहिँ देखिएको छ। तर हेलचक्रै भने पटक्कै तपाईहरूले गर्नु हुँदैन। आज गरेको कामले तपाईहरूलाई केही न केही प्रशंसित बनाउन सक्ने समय देखिएको छ। दीर्घकालिक फाइदाका लागि मेहनत र परिश्रम गर्ने समय तपाईहरूका लागि देखिएको छ। प्रसिद्धि कमाउने बेला तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आफ्नो नाम राख्न सक्नुहुनेछ। काममा मन जान्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले कुनै पनि जिम्मेवारी हात पार्ने मौका पनि प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ अवसरहरू जुट्न सक्ने दिन देखिएको छ। रोकिएका काम समेत सम्पादन हुने दिन तपाईहरूका लागि देखिएको हो। आज सानातिना प्रयास तपाईहरूले गरी चाहिँ रहनुपर्छ भन्ने दिन पनि देखिएको छ। साथी सङ्गी र सहयोगी आदिले तपाईहरूलाई मद्दत गर्नेछन्। बिग्रन लागेको काम पनि बन्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि हल हुने दिन चाहिँ देखिएको छ। आज तपाईहरूले प्रशासनिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। तर आफूले चाहिँ आफ्नो चाहिँ कुनै पनि कुराहरूलाई गोप्य राख्नुपर्ने हुन्छ। आज तपाईहरूले केही योजना बनाउनु भएको छ, कुनै पनि काममा अघि बढ्दै हुनुहुन्छ भने थोरै भए पनि गोप्य तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। पूर्व दिशातिरबाट दैनिक गर्दै भन्दै आइरहेका कामधन्दा आदिको सुरुवात गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। भर्सक नयाँ कामको थालनी गर्नुहुन्छ भने चाहिँ दक्षिण दिशालाई दाहिने बनाएर अघि बढ्नुहोला। यसो गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले धार्मिक क्षेत्रमा ज्यादा सक्रिय रहने दिन पनि देखिएको छ। आज गृहिणी वर्ग आदिले विशेष तपाईहरूले चाहिँ बोलेका कुराहरू लागू गर्न सक्ने समय पनि देखिएको छ। अलिकति बेलुकाको समयमा चाहिँ थोरै विवादमा आफू पर्न सकिन्छ कि झैझगडा आदिबाट आफू बच्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। पति पत्नी बीचमा आज कहीँ न कहीँ बेलुकाको समयमा चाहिँ टकराव पर्न सक्ने समय देखिएको छ। तर दिनभरि भने तपाईहरूले त्यति वास्ता गर्नुहुन्न कि भन्ने समय पनि देखिएको छ। आज विद्यार्थी वर्ग आदिका लागि भने समय राम्रो मान्न सकिन्छ। विद्या बुद्धिको विकासले गर्दा तपाईहरूलाई विशेष राम्रो हुन्छ। नयाँ ज्ञान लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष राम्रो समय देखिएको छ। आज तपाईहरूले कहीँ न कहीँ आफूले चाहिँ भएको आफूसँग जुन ज्ञान छ, सिप छ, त्यसलाई प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। कृषि क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि, जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। आज निकै दौडधुप गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। कुनै पनि काममा अघि बढ्दा श्रम र प्रयत्न आज तपाईहरुले निकै गर्नुपर्छ, तर श्रम र प्रयत्नको उचित मूल्य भने अन्तिममा मात्र तपाईहरुलाई प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। दिनको सुरुवातमा भने आज अलिकति कहीँ न कहीँ झै झमेला आदिमा आफू पर्न सक्ने सम्भावना पनि देखिएको छ। आफूले सोच्दै नसोचेका कुनै पनि काममा अघि बढ्नु पर्ला, अप्रत्याशित उपलब्धि हासिल हुन सक्छ भन्ने समय देखिएको छ। यानि कि सोच्दै नसोचेका कामबाट सोच्दै नसोचेको चाहिँ लाभ हुन सक्छ, तर जुन काम तपाईहरुले सोच्नुहुन्छ त्यो काम जुन समयमा तपाईहरुले चाहिँ समापन गर्ने सोच्नुहुन्छ, समापन गर्ने जुन सोचेको समयमा काम समापन हुँदैन र थाल्ने समयमा पनि अलिकति ढिलाइ हुन्छ भन्ने समय देखिएको छ आजको दिनमा। अथवा तपाईहरुले बनाएका योजनाहरूलाई परिवर्तन गर्नुपर्ने समय पनि देखिएको छ। अनुभवी र जान्ने बुझ्ने आदिको रायलाई लिएर मात्र कुनै पनि काम गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। कुनै पनि नयाँ काममा अघि बढ्नु, नयाँ काममा हात लगाउनु, नयाँ क्षेत्रमा लगानी लगाउनु आजको दिनमा राम्रो हुँदैन। अहिले एकैछिन तपाईहरुलाई खुसी मिल्ला, तर भोलिका दिनमा आफू दुखी हुनुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरुले दैनिक गर्दै भन्दै आइरहेका बन्द व्यापार आदिबाट सामान्य मात्र लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले चिताउँदै नचिताएका व्यक्तिहरूबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ, तर चिताएका व्यक्तिहरू भने अलिकति टाढिन सक्छन् भन्ने समय पनि देखिएको हो। आज अनावश्यक विषयमा तपाईहरु विवादमा फस्न सक्ने सम्भावना पनि देखिएको छ। अलिकति बोल्दाखेरि बाणीमा ख्याल गर्नुपर्ने दिन देखिएको छ। सवारी साधन आदिको प्रयोग गर्दै गर्दा तपाईहरुले अलि होस पुर्याउनुपर्छ। भौतिक सम्पत्ति आदिको प्रयोग गर्दा ख्याल पुर्याउनुपर्छ भन्ने समय देखिएको छ। आज स्वास्थ्यमा केही समस्याहरू आउन सक्छ भन्ने दिन पनि देखिएको हो। त्यसैले खानपान आदिमा अलि बढी होस पुर्याउनुपर्छ। तपाईहरू वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ, प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने पनि अलिकति शरीर भारी भएको महसुस हुन सक्छ। दैनिक गर्ने काममा त आफूले लाभ लिन सकिएला, तर शरीरमा भने केही पीडा हुन्छ, अलिकति ज्यादा सोच विचारमा परिन्छ, एउटै कुरालाई लिएर आफू एकोहोरो बनिन्छ भन्ने समय देखिएको छ। आज गुलाबी रङको प्रयोग गर्नुभयो भने केही हदसम्म सकारात्मक तपाईहरू बन्न सक्नुहुनेछ र खराब कदम चालिनै थियो भने पनि सही कदम चाल्न पुगिन्छ र आफू बच्न सकिन्छ। अनि तपाईहरूले कुनै पनि काम गर्दै गर्दाखेरि उत्तर दिशातिरबाट सुरुवात गर्नुहोला। दैनिक काम धन्दा आदिको सुरुवात गर्दा चाहिँ यसो गर्नुभयो भने राम्रो हुनेछ। माया प्रेममा आफूले गोप्य कुराहरूलाई गोप्य नै राख्नुपर्ने हुन्छ। विद्यार्थी वर्ग आदिले आजको दिनमा अलि सोचे जस्तो लाभ लिन गाह्रो छ भन्ने दिन देखिएको छ। तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू वृद्धि हुन सक्छन्, यसमा विचार पुर्याउनुहोला। आज अलि खुट्टा तान्ने व्यक्तिहरू सक्रिय रहन सक्छन्। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। विशेष तपाईहरूले आफ्ना इप्सित कामना पूरा गर्न सक्ने दिन चाहिँ देखिएको छ। तपाईहरूले आज आर्थिक अवस्थालाई पनि सुदृढ बनाउन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। तपाईहरूले केही नयाँ ज्ञान सिक्ने मौका पनि प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ। पढ्ने लेख्ने काममा अगाडि रहँदा अलि ज्यादा सक्रिय रहनुपर्छ। अलि तपाईहरूले चाहिँ अगाडिका कुराहरूलाई पनि सुन्नुहोला। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले राम्रो लाभ लिने सम्भावना बोकेको दिन देखिएको छ। तपाईहरूका इप्सित कामना पूरा हुने दिन पनि देखिएको हो। दाम्पत्य सुखले प्रफुल्लित हुन सक्ने समय देखिएको छ। तपाईहरू पति पत्नी बीचका कुनै पनि समस्याहरू खटपटहरू थिए भने यसलाई सुधार गर्नका लागि तल्लीन बन्नुहुनेछ। आज तपाईहरूको आम्दानी बढ्ने भएका कारणले गर्दा दैनिक गुजारा चलाउनका लागि पनि केही सहज हुने दिन देखिएको छ। तपाईहरूले केही न केही सवारी साधन प्राप्तिका लागि अगाडि बढ्न सक्नुहुनेछ। नयाँ सवारी साधन खरिद गर्ने ग्रह योग पनि देखिएको छ अथवा यो सोच विचार तपाईहरूमा आउन सक्छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्ति हुने दिन तपाईहरूका लागि देखिएको छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि राम्रो समय हो। मित्रताको बन्धन कसिने समय देखिएको छ। आज तपाईहरूले विशेष कामका लागि अनुकूल समय हो, त्यसैले नडराइकन अघि बढ्नुहोला। अलिकति नियम र अनुशासन आदिको पालना गरेर अघि बढ्नुहोला। यसो गर्नुभयो भने राम्रो हुनेछ। आज बिना प्रतिस्पर्धा पनि फाइदा लिन सक्ने समय चाहिँ तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा मनोरञ्जनात्मक क्षेत्रमा चाहिँ ध्यान केन्द्रित गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले भौतिक अथवा विलासी सामान आदिको प्रयोग गरेर अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। सुन्तले रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा धार्मिक क्षेत्रमा सक्रियता बढाउने समय पनि देखिएको हो। आज तपाईहरूले विशेष आफ्नो शरीरमा पनि केही न केही ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। तपाईहरूले प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने दैनिक कामधन्दा आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। आज अलिकति अपरिचित व्यक्तिहरूले केही अवसरहरू ल्याउँदाखेरि चाहिँ थोरै होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। जान्ने बुझ्ने आदिलाई चाहिँ तपाईहरूले सोधेर अलिकति उहाँहरूबाट केही न केही सल्लाह लिएर अघि बढ्नु भए राम्रो हुनेछ। तपाईहरूले दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिन्छ। आज तपाईहरूले कृषि क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। पठन पाठन आदिबाट विद्यार्थीवर्गले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूलाई पनि शुभ समय हो। राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको गोचरको फल तपाईहरूलाई मिलेको हो आजको दिनमा। आज तपाईहरूले सानो प्रयत्नले पनि ठूलो काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ र तपाईहरूलाई सहयोगीहरूले पनि राम्रो साथ र सहयोग दिन्छन्। सहयोग जुट्नाले रोकिएका कामहरू बन्न सक्छ भन्ने दिन तपाईहरूका लागि देखिएको हो। आज साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई तपाईहरूले विशेष साथ र सहयोग गर्न सक्नुहुनेछ। आज प्रतिस्पर्धामा तपाईहरूले लाभ लिन सक्नुहुन्छ। प्रतिस्पर्धीहरूले हार खान्छन् भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अधिकारका लागि केही सङ्घर्ष गर्न सक्नुहुन्छ भन्ने समय हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू अघि बढिरहँदाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरू मुद्दा मामिला आदिमा होमिराख्ने व्यक्ति हुनुहुन्थ्यो भने पनि त्यसबाट पनि फाइदा लिन सक्नुहुनेछ। तपाईहरूको जित हुन्छ भन्ने समय देखिएको छ। तपाईहरूका शत्रुहरू विनाश हुने दिन हो आजको दिनमा। विशेष तपाईहरूले अलिकति सङ्घर्ष गरेर प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरू विद्यार्थी वर्ग आदिले विद्या बुद्धिमा विशेष केही न केही विकास भएको महसुस गर्नुहुनेछ र आज तपाईहरूले चाहिँ अध्ययन आदिमा चाहिँ रुचि बढाउन पनि सक्नुहुनेछ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि निकै सक्रिय रहन सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सक्ने समय पनि देखिएको हो भने विशेषतः आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज पति पत्नी बीचमा मायाको डोरो पनि अझ कसिलो हुन सक्ने समय पनि देखिएको छ।
तपाईहरूले पारिवारिक झोर झमेला आदिबाट बाहिर निस्कन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा एनर्जी थपिन्छ भन्ने समय पनि देखिएको छ र तपाईहरूलाई राम्रो हुन्छ। कुनै पनि कार्यको थालनी गर्नुहुन्छ आजको दिनमा, नयाँ कामको थालनी हो भने चाहिँ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ आजको दिनमा। यसो हो भने तपाईहरूले अलि बढी ज्यादा दक्षिण दिशालाई दाहिने बनाउनुहोला अथवा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयत्न गर्नुहोला। त्यसो भयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले चाहिँ अलि ज्यादा घरका कामधन्दा आदिमा खट्नुपर्ने अवस्था आउन सक्छ। गृहिणी वर्ग आदिले विशेष तपाईहरूले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा सफल हुन्छ भन्ने समय पनि देखिएको छ। परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। प्रयासरत रहेमा तपाईहरूलाई फाइदा हुन्छ भन्ने समय पनि देखिएको छ। माया प्रेममा सामिप्यता बढ्छ, मायाको डोरो कसिलो हुन्छ भन्ने समय पनि देखिएको हो। त्यसैले तपाईहरूले नआत्तिनुहोला। आजको दिनमा राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हलुका रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने दिन देखिन्छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले विभिन्न भौतिक साधनहरू जुटाउन सक्ने समय देखिएको छ। शुक्ल पक्षको चन्द्रमा छ। विशेष तपाईहरूले चाहिँ केही न केही इप्सित कामनाहरू पूरा गर्न सक्ने दिन पनि देखिएको छ। व्यावसायिक यात्राको सम्भावना पनि हो। तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले मनज्ञ आम्दानी प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले नयाँ सवारी साधन प्राप्तिका लागि केही न केही कदम अगाडि बढाउन सक्ने समय पनि देखिएको छ। आतिथ्यपूर्ण मान सम्मान आदिमा वृद्धि हुने दिन तपाईहरूका लागि देखिएको हो। आज बोलीको भरमा तपाईहरूको काम बन्न सक्ने समय देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुने दिन चाहिँ देखिएको हो। आज आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा क्रियाशील रहने प्रयत्न भने गर्नुहोला। आज प्रेमी प्रेमिकाका बीचमा सुमधुरता अथवा सामिप्यता प्राप्त हुन्छ। तपाईहरूका चाहिँ इप्सित कामनाहरू पूरा हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूलाई केही नयाँ कामको प्रस्ताव आउन सक्छ। केही नयाँ अवसरहरू अरूले सुनाउन सक्ने सम्भावना पनि देखिएको छ। आज भर्खर चिन्जान भएका व्यक्तिहरूबाट भने अलि सचेत र सतर्क भने रहनुपर्ने दिन देखिएको छ। आज तपाईका आलोचना गर्ने व्यक्तिहरूको अलिकति केही न केही बढुवा हुने समय पनि हो हुन चाहिँ, तर अरूले के भन्दैछन् त्यो कुरातिर ध्यान नदिएर आफूले के गर्दैछु त्यो कुरामा चाहिँ ध्यान दिनुभयो भने विशेष राम्रो हुन्छ भन्ने समय हो। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। हरियो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा पति पत्नी बीचको सम्बन्धलाई सुधार गर्नुपर्ने समय पनि देखिएको छ। बेलुकाको समयमा चाहिँ सामान्य ठाकठुक पर्न सक्ने समय पनि हो, तर तुरुन्त समस्याको सुलह हुन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ, तर प्रतिस्पर्धामा आफ्नो जित हुन्छ। पढाइ लेखाइ आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। आज तपाईहरूले चाहिँ बाह्य विषयवस्तु आदिबाट ध्यान हटाएर पठन पाठनमा चाहिँ ध्यान केन्द्रित गर्न सक्ने समय विद्यार्थीवर्ग आदिका लागि देखिएको छ। तपाईहरूले आज आफूले गर्ने दैनिक कामधन्दा आदिमा गृहिणी वर्ग आदिले खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूले आफ्नो शरीरमा पनि केही न केही इनर्जी थपिएको महसुस गर्नुहुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले विशेष लाभ लिने दिन हो आजको दिनमा। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ। अनि कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। व्यावसायिक जीवन यथावत रहनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह चतुर्थ भावमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज पुराना कामहरूको स्मरण तपाईहरूलाई हुन सक्ने दिन देखिएको छ। तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै खट्नुपर्छ आजको दिनमा। यसो गर्नुभयो भने तपाईहरूलाई बेलुकाको समयमा केही लाभ हुन सक्ने समय रहन्छ। आफूले गरेका काम धन्दा आदिबाट चाहिँ आज पहिलेका बाचा पुरा गर्नका लागि निकै दौडधुप गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। अरूको व्यवहारले शङ्का उब्जाउने दिन तपाईहरूका लागि देखिएको छ। आज मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा मात्र तपाईहरूलाई लाभ मिल्छ भन्ने समय पनि देखिएको छ। आज परिवारजनको साथ र सहयोग लिँदा तपाईहरूलाई राम्रो हुन्छ। आज अरूलाई सोधेर तपाईहरूले काम गर्नुपर्छ। आफ्नै हिसाबले मात्र अगाडि नबढ्नुहोला, नत्र अलिकति कहीँ न कहीँ झमेलामा पर्न सक्ने सम्भावना रहन्छ। आज मातृधन अथवा पशुधन आदिबाट भने लाभ लिन सक्नुहुनेछ। जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ भने आज अलि बढी ज्यादा तपाईहरूले सचेत रहनुपर्छ। आज ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने तपाईहरूले होस पुर्याउनुपर्छ भन्ने समय पनि देखिएको छ। आज समयमा होस नपुग्नाले चुनौती झेल्नुपर्ने समय देखिएको छ। तपाईहरूले छर छिमेकमा पनि केही न केही असमझदारी बन्न सक्छ, त्यसैले कम्ती बोल्नुपर्छ। आज घर खर्चको मात्रामा पनि वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरू कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने चाहिँ आज कृषिजन्य कुनै पनि बन्द व्यापार आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले टाढाको यात्रामा पनि केही न केही झन्झट बेहोर्नु पर्ने अवस्था आउन सक्छ। कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि बढी होस पुर्याउनुपर्छ अथवा शुभ समयमा निक्लने प्रयत्न गर्नुहोला। तपाईहरूले निलो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ। गलत निर्णय लिने थियो भने बचिन्छ। खराब कुनै पनि काम गर्ने तपाईहरूमा सोच विचार आइरहेको थियो भने त्यसबाट बच्न सकिन्छ र तपाईहरूलाई राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिले पनि आज त्यसै त्यसै रणभुलमा पर्न सक्ने सम्भावना देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो हुन सक्छ। छटपटाहट तपाईहरूमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अलि बढी ज्यादा तपाईहरूले सवारी साधन आदिको प्रयोगमा पनि सचेत रहनुपर्ने चाहिँ देखिएको छ। तपाईहरू विशेष कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने केही आरोप प्रत्यारोपहरू आउन सक्छ, दण्ड अथवा जरिमानामा पर्न सकिन्छ। यी सबै कुरामा विचार पुर्याउनु भए मात्र तपाईहरूलाई राम्रो हुन्छ। आमाको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। गृहिणी वर्ग आदिले पनि आजको दिनमा भनाइ खानुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले अलि बढी ज्यादा सचेत र सतर्क भने रहेको राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। परोपकारी तपाईहरू बन्न सक्ने समय हो। आजको दिनमा सामाजिक काममा समय प्रदान गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज लगनशील पनि बन्न सक्नुहुनेछ। आँट, हिम्मत र पराक्रम तपाईहरूमा बन्ने समय देखिएको छ। परिश्रमको अभावमा आज तपाईहरूले बन्द व्यापार आदिमा अघि बढिरहँदाखेरि पनि सामान्य लाभ लिन सक्नुहुनेछ, यानि कि कम्ती तपाईहरूले परिश्रम गरेर पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएको छ। नयाँ काम सुरु गर्नका लागि तपाईहरूमा सोच विचार आउला, तर बिल्कुल नयाँ कामको थालनी गर्नु भने त्यति राम्रो चाहिँ हुँदैन। पुरानै काम धन्दा आदिमा नै अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। कतै फँसेका रुपैयाँ पैसा आदि उठाउनका लागि निकै तपाईहरूले चाहिँ चक्कर चाल्नुपर्ने समय देखिएको छ। आज सोचेको फाइदा उठाउनका लागि दिन चाहिँ राम्रो नै मान्न सकिन्छ। सामान्य खर्च वर्च आदिमा वृद्धि होला, तर पनि तपाईहरूले आत्तिनु पर्दैन। परिस्थिति तपाईहरूका लागि निकै सहज रहने दिन पनि देखिएको छ। मेहनत गर्दा तपाईहरूले राम्रो मूल्य प्राप्त गर्न सक्ने समय हो। हरेक काम धन्दा आदिमा अघि बढ्नका लागि तपाईहरू निकै नै खट्न पनि सक्नुहुन्छ अथवा तपाईहरूमा रुचि जागृत हुन्छ भने तपाईहरूलाई चाहिँ अरूले पनि साथ सहयोग र सपोर्ट गर्छन् भन्ने समय देखिएको छ। छोटो अथवा रमाइलो अथवा लामो दूरीकै यात्राको तय हुन सक्छ। केही भ्रमणका लागि तपाईहरूको चाहिँ इच्छा शक्ति जागृत हुन सक्छ भन्ने समय हो। आजको दिनमा तपाईहरूले साथीभाइ आदिसँग चाहिँ घोलमिल हुन सक्ने समय पनि देखिएको छ। टाढाका साथीभाइ आदिसँग बोलचाल हुन सक्ने समय पनि हो। तपाईहरूका इप्सित कामना पुरा हुन सक्छ। प्रणय सम्बन्धमा सुधार आउँछ। प्रेमी प्रेमिका हुनुहुन्छ भने आज एकअर्का बीचमा चाहिँ तपाईहरूको चाहिँ भावना मिल्नेछ र तपाईहरू खुसी पनि रहन सक्नुहुन्छ भन्ने समय देखिएको छ। खोजमूलक विषयमा तपाईहरूको मन जान सक्छ। त्यस्ता क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय पनि देखिएको हो। आज आर्थिक अवस्थालाई तपाईहरूले मजबुत बनाउन सक्ने समय पनि देखिएको छ। दाजुभाइ इष्टमित्र आदिबाट तपाईहरूलाई साथ मिल्नेछ भन्ने समय देखिएको छ। घिउ कलरको अधिकाधिक प्रयोग गर्नुहोला। तपाईहरूले यसो गर्नुभयो भने विशेष शरीरमा पनि ऊर्जा थपिन्छ र राम्रो हुन्छ। पश्चिम दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नुपर्छ। यसो गर्नुभयो भने राम्रो हुनेछ। विवादित विषयहरू तपाईहरूको पक्षमा आउन सक्छ। मुद्दा मामिला झै झगडा आदिमा पर्नु त राम्रो होइन, तर पनि पहिलेदेखि केही समस्यामा मुसिनु भएको छ भने आज अलि सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुहुन्छ। राम्रो व्यक्तिलाई पक्रिएर अघि बढ्नुहुन्छ भने तपाईहरूलाई लाभ मिल्छ भन्ने समय देखिएको छ। तर हेलचेक्राइँ पनि तपाईहरूको चाहिँ बढ्न सक्छ। हेलचेक्राइँ भने पटक्कै तपाईहरूले नगर्नुहोला आजको दिनमा। आज विद्यार्थी वर्ग आदिका लागि राम्रो समय हो। विद्या बुद्धिको विकासका साथसाथै तपाईहरूले उन्नति प्रगति गर्न सक्नुहुनेछ। तपाईहरूलाई वैदेशिक क्षेत्र पनि राम्रो छ, सरकारी क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।